हजुर।
होल्ड हो यहाँ।
होल्ड होइन, आउँदा आउँदै उ दिनुपर्छ क्या, तिन चारसँग त्यो देउती भन्छ समेत त उता दाइ तपाईँलाई मतलब छैन, जोसुकै बुढा होस् है,
ल म दिइहाल्छु।
बाल छैन।
तपाईँलाई बाल छैन क्या, निर्धक्क टाइपको मान्छे। रेडी? सरासुरु खुट्टा आवाज कसरी ननिकाल। Camera action.
ए भगवान् बाले थाहा,
दाइ ढाँडो भयो भन्दाखेरि नजिक थियो। Camera action.
ए भगवान् बाले थाहा पाउनु भने मार्नुहुन्छ, प्लिज जानु न, गइदिनु न, गइदिनु।
जाने जाने, तर तिम्रो बाउसँग तिम्रो हात मागेर दुवैजना जाने हो। बानी त थाहा छँदैछ होला, मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो। गुन्द्रुक ढेँडो पावर 24 our.
ए देउती, तर्को तर्को आवाज सुन्दैछु त म। त कसो कुरा गर्छ त?
मसँग मेरो नाम जय किशन बस्नेत। अब म तपाईँलाई सबै कुरा भन्छु। म तपाईँको छोरीको
मेरो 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 साथीको दाइ, त्यो म सहरमा फेसबुकमा कुरा गर्थेँ नि बा, मेरो साथी हो, उसको दाइ हो कि।
क्याट ठक्क अगाडि बस्छ त पुरै दाइ साथीको दाइ के भनेपछि नि दाइ ठक्क दाइ हो, दाइ जरे तपाईँ पनि सेम ठक्कै हो, दुइटैले घुरेर दुइटैले हो यो दुइटैले एकैचोटि ठक्कै हो, ठक्क यसो हेऱ्यो।
टाइमिङ
अनि हेरेपछि बिन दाइले होइन, अनि यो कटिङ काट्छु फेरि म होइन, कटिङ काट्छु।
हुन्छ।
अनि दाइ होइन, अनि त्यो सुन टक्क यो अनि यता आउनु न बुढा, अनि दाइ अगाडि बढ्नुभयो, ड्युटी ठ्याक्कै पछाडि यहाँनिर यताबाट यो साथीकै दाइ भएपछि किन उभिएर कुरा गर्ने, बसेरै कुरा गर्ने भइहाल्यो,
ए यहाँ
मारन जस्तो कि
फुट्याउन जस्तो।
पहिला के किन भएको छ, पहिला यहाँबाट हेऱ्यो होइन,
थर्मोकल त्यहाँबाट किसिका हल्का
इसान जान्छ
त्यो डर डर डर। साथीकै दाई भइसकेपछि किन बाहिर राख्नु पर्यो तैँले? भित्र भित्र।
होइन, होइन भित्र होइन,
म पनि झर्सिदियो होइन त।
किन उभिएर कुरा गरेको, बसेरै कुरा गर।
ल ल ल ल
यो ल्याएर यहाँ बसेर अनि यहाँ देउती चाहिँ यहाँनिर
हस्,
त्यो दिन तिमी चाहिँ के हुनु पऱ्यो भने मेन त्यहाँ उनीहरूले हेर्दा तिमीलाई हेर्छ कि अब यिनीहरूको झगडा पऱ्यो, अब कसलाई बोलाउने हो, कुमार भन्ने हो, यत्रो मान्छे छ, बुढो बाउ छोड्दैन, हान्यो बुढाले भन्ने टाइप हुनु पऱ्यो क्या।
दाइ दाइ एकदम दाइ लाउरे बा देउती यता डाइट सब यता सबै एकदम रमाइलो हुन्छ।
पहिला हेरेपछि होइन,
पहिला
म साथी भन्छु होइन पहिला।
दाइ पहिला दुइटै यस्तो 1 2 3 भन्छु, ढक्क दुइटैले हेर्दै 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 दुइटाले माथि। देउती तिम्रो यस्तो ए तिमी हेर्दा देउती मलाई
तपाईँको आखिर मैले अलिकति
होइन, तपाईँ चाहिँ नआउनु दाइ नै आउनु, आउनु।
तपाईँ प्रोफाइल नपर्नु।
देउती अलिकति पछाडि निस्क, ल अब बाले के गर्छन्, यसो आएर हेर के गर्छन्।
साथीकै
ल दाइ भएपछि त किन उठे कुरा गर।
एकछिन यो बाघको हाई स्पिड एकचोटि लिनुपर्छ ल।
ह्यात्तेरी तपाईँ कस्तो टेन्सन गरे भने बुढा।
क्या दिन्थ्यो किन त? ल
ल ल रे
पहिला साथीको दाइ भनिदिन्छु है, भन्नुपर्छ पर्दैन?
होइन
पर्दैन पर्दैन पर्दैन।
होइन
होइन
तपाईँ 1 2 3 ढकमा हेरेँ अलिक जाउँ।
पर्दैन केही पर्दैन होइन, 1 2 3 भन्छु, दुइटाको टाउको झ्याममा चाहियो।
एक्सनमा हामी तल
Camera action 1 2 3। Cut गर्छु। बिन अगाडि बढ्दा तिमी पनि अगाडि बढ, धेरै अगाडि चाहिँ नबढ त्रिसठ होइन, अनि तान्दाखेरि सर जानुपर्छ तिमी।
सर जान्छु म।
ल ready camera action 1 2 3।
साथीकै दाई भइसकेपछि किन यहाँ उभिएर राखेकी? बसेर कुरा गर्नु पर्दैन। आउनुहोस् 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 आउनुहोस्, बसेरै कुरा गरौँ न।
भइहाल्छ नि।
क्याट देउती त्यहाँ खाएर रोक्यो भने त्यहाँबाट भागिहाल्यो।
होइन, त्यस्तै भन्नुभएको थियो नि त, त्यही भने डराएको।
ठिक छ। ए ल ल ल ल सब हटाउ।
ए त्यो सामान हटाइदिउँ ल, सामान हटाइदिउँ दाइ, त्यो मेकअप सामान सबै
दाइ ठिक छ है, देउतीले
पुग्छ।
दाइ पुग्छ हस्।
धेरै ठिक छ।
हेलो नमस्ते, म कलाकार जय किशन बस्नेत। आज म यो धर्मस्थली भन्ने ठाउँमा आएको छु र यहाँ चाहिँ एकदम चर्चित टेली सिरियल हर्के हल्दारको सुटिङ हुन गइरहेको छ। बाहिर पानी परिरहेको छ र हर्के हल्दारमा म पनि इन्ट्री गर्दैछु होइन। अब यो शुक्रबार आउँछ नि त, अब आउने शुक्रबार हर्के हल्दार हेर्नु होला
राति 9 बजे कान्तिपुर।
राति 9 बजे कान्तिपुर टेलिभिजनमा हर्के हल्दारमा म पनि आउँदैछु होइन। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अहिले सुटिङ यहाँ धमाधम भइरहेछ, तर अहिले पानी आएर अलिकति डिस्टर्ब भइरहेछ। यहाँ साइडमा हाम्रो हर्के हल्दार हुनुहुन्छ विष्णु सापकोटा। के हो दाइ?
ठिक छ, ठिक छ हालखबर। यो मोबाइल टिभी हो कि क्या हो?
मोबाइल टिभी
ल, मोबाइल टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण मनभित्रका हाम्रा प्यारा दर्शकहरूलाई यो मोबाइल टिभीले आज धेरै चिजहरू देखाउनेछ र एकदम गौरवको कुरा के भनेदेखि हाम्रो सिरियललाई माया गरिदिएर अति हेरिरहने र मन पराउने हाम्रा कमेडी नायक जय किशन बस्नेत पनि हामीलाई इन्भल्भ गराउन पाएका छौँ। त्यसलाई हामी एकदम आफैले आफैलाई गौरवान्वित ठानेका छौँ। र यो भाग यही आज कति गते हो?
आज कति 5 गते? आज 5 गते सोमबार, अब आउने शुक्रबार
सोमबार, अब आउने शुक्रबार कान्तिपुर टेलिभिजनमा 9 बजे हेर्नुहोला र के लाग्छ यहाँहरूलाई त्यसको प्रतिक्रिया पाऊँ भन्ने आशा गर्दै फेरि पनि म बोल्नेछु। सुटिङको तयारी भइरहेको छ, बाहिर पानी परिरहेको छ, निरन्तर हामी सुटिङमा रहनेछौँ।
हर्के हल्दार, अब आउने शुक्रबार हर्के हल्दार त हाम्रो विष्णु सापकोटा दाइ त भइहाल्नुहुन्छ, म पनि आउँदैछु हर्के हल्दारमा। यो शुक्रबार कान्तिपुर टेलिभिजनमा भयङ्कर रमाइलो हुनेछ भन्ने मैले आशा गरेको छु। र टेलिभिजनमा जसले हेर्न पाउनुहुन्न उहाँहरूले युट्युबमा नै आउँछ नि होइन। टेलिभिजनमा हेर्न नपाउनेहरूले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। र अहिले सुटिङमा के के हुन्छ त्यसको पनि अलिअलि यही सुटिङ रिपोर्ट देखाउनेछु।
सुटिङ
यहाँ पछाडि यहाँ पुरा घर लिपपोतको काम भइरहेछ होइन।
हरोस्।
यहाँ अगाडि हुनुहुन्छ अहिले हाम्रो शिव शर्मा,
नमस्कार नमस्कार, मोबाइल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
तपाईँ हुनुहुन्छ मोबाइल टिभीमा।
हर्के हल्दार सुटिङ गर्दैछौँ हामी। जयदाई आउनु भएको छ। मैले पहिल्यैदेखि एकदम जयदाईको फिल्महरू हेर्न एकदम मन पराउने मान्छे, आज सँगै काम गर्दा एकदम रमाइलो भएको छ। अरू पनि फेरि विस्तृत जानकारी हुन्छ तपाईँहरूलाई। हस्, धन्यवाद।
पानी परिरहेछ बाहिर, छाता छ यहाँ। यो काठमाडौँभन्दा अलिकति माथि एउटा छाता ल्याउँदा, यो बालाजुभन्दा अलिकति माथि धर्मस्थली भन्ने ठाउँमा, यो गाउँमा चाहिँ प्रायः जसो सिरियलहरू अनि म्युजिक भिडियोहरू पनि हुन्छ। मैले केही समय अगाडि एउटा नक्कली भिनाजु 2 भन्ने गीत गरेको थिएँ एलिना रायमाझीसँग, त्यो पनि अलिकति यहाँ तल गरेको थिएँ। हर्के हल्दार सुटिङ हुने घर, रमाइलो छ गाउँ। हाम्रो हर्के हल्दारको एकदम चर्चित पात्र देउती, तपाईँ अहिले मोबाइल टिभीमा हुनुहुन्छ है,
नमस्ते। हो ए उहाँको चाहिँ मोबाइल टिभीलाई चाहिँ
मेरै च्यानल हो।
हजुरको च्यानल एकदम लाइक अनि सेयर सब्सक्राइब सबै गरिदिनु होला है, सब्सक्राइब चाहिँ गरिदिनु होला है।
हजुर, सब्सक्राइब चाहिँ गरिदिनु होला। अब यहाँ हर्के हल्दारमा पानी परेर यहाँ
हामी सिन रोकेर बसिरहेको छौँ होइन।
बसिरहेको छ। यता हुनुहुन्छ हाम्रो श्रृङ्गार मेकअप म्यान, तपाईँको नाम भनिदिनु न।
नमस्कार, मेरो नवराज बखती। नवराज बखती।
नवराज बखतीजी, उहाँले अहिले हामीलाई लिपोत गरेर एकदम राम्रो बनाइदिनु भएको छ चिटिक्क होइन। नानी चाहिँ
म चाहिँ प्रशंसा घिमिरे होइन, यसमा एउटा टिकटक गराउने हो क्या, त्यही गाउँको हो।
हर्के हल्दारको कलाकार हो, ए गाउँकै हो।
हजुर,
ए हर्के हल्दार खेली गरेको छ कि
कहिले काहीँ सिन पऱ्यो भने त खिच्ने अनि उहाँ अनि म के कालो भएको।
ए हो र? तिमी ठुलो भाइ हिरोइन बन्छौ, स्क्रिन फेस राम्रो रहेछ, स्क्रिन फेस है।
Thank you दादा। अब के भन्नु त, काम छैन
के छ?
टिकटक हो।
ठिक छ भाइ।
ठिक छ।
हजुर,
पानीले डिस्टर्ब पार्यो भने त।
पानीले डिस्टर्ब पारिरहेको छ दाइ, सुटिङ गर्नु दिएको छैन, त्यही त हो नि, रोकेर छ।
हजुर, उहाँ चाहिँ यो हर्के हल्दारमा एकदम खटिने एकदम सहयोगी हुनुहुन्छ उहाँ।
यहाँ बसौँ होइन
तपाईँको नाम के अरे?
राजु खत्री दाइ, राजु खत्री।
राजु
दादा, एउटा कुर्सी यहाँ छैन,
खत्री।
खत्री।
उहाँ र हामी तिनजना बस्छौँ।
ओ गिरी,
दाइ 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 नमस्कार दाइ, गुन्द्रुक साँझ दाइ। हजुर के भन्दा अब यो त पानी पऱ्यो दाइ, आज हर्कालाई सुटिङ अब जय दाइ आएको बेलामा हेर्नु न, हामी त साइड जुरेको यो अब 5 दिन छ पर्ने भनेको छ, अँ भनेको छ।
पानी परिरहेको छ है। अझ 5 दिन पर्छ भनिरहेको छ, 5 दिन पर्छ हर्के हल्दार।
अनि के भन्दा अब
हामी 5 दिनसम्म सुटिङ गरे हुने भयो क्या
त्यस्तै होला दाइ। अब ल्याएर स्टिकर पनि देखाउनु दाइ यसो।
हो।
नयाँ हो
यहाँ चाहिँ घर भत्केछ, भुइँचालो भत्क्यो होला है।
भुइँचालोले।
भगटेको बोट ए के हो?
यो चाहिँ झगडिया बिस्नेको घर हो। यो चाहिँ झगडिया बिस्नेको घर।
झगडिया बिस्ने भने मतलब?
नमस्ते कृष्णे, झगडिया बिस्ने
ए झगडिया बिस्ने।
कलाकार पात्र हो उहाँ।
ए त्यो घर त सिटीको रहेछ क्या, रातो निलो।
उहाँ खम्बे, समाजसेवी खम्बेको घर।
यो हाम्रो इन्द्र दोङ लामा खम्बेको घर रे।
दाइ हजुरको माग भयो दाइ, यहाँ हाम्रो एकदम प्रसिद्ध अब हर्के हल्दारको नायिका होइन देउती
किन देउती?
ल आइस न दादा,
सर दाल भन्नुहुन्छ एकदमै दाइलाई सम्झना भयो।
यहाँ बस्छु।
एकैछिन म खिचेर सिधाएर आएँ।
ए हस् हस् ओके।
ए ल ल दाइ
अब यहाँ सुटिङ भएन, मोबाइल टिभीको काम चाहिँ गर्नु न भनेर।
एकदम दाइ हाम्रो एकदमै मोबाइल टिभी दाइको एकदमै हेरिरहेको हुन्छ हामीले पनि।
तिम्रो नाम भनिदेऊ।
म चाहिँ छाता ओढाउने ईश्वर भुर्तेल, हाम्रो एउटै गाउँ चन्दागिरी
किशोर भुर्तेल। चन्दा। मेरो थानकोट उसो नागढुङ्गा होइन, हामी सँगसँगै नै छौँ।
नागढुङ्गा।
पानी परिरहेको छ, मेरो कपाल यहाँ यसरी चुस्सा निकालिदिएको छ होइन।
बिग्रिरहेको छ।
ए मैले चस्मा कहाँ राखेँ यार?
कसैलाई पऱ्यो कसैलाई
धुमश्रीको डाइलग हानिदिनुहोस् न त।
धुमथ्रीको
मान्दिनेलाई मान्दिने हो।
त्यो त धुमटुको।
ए
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो। गुन्द्रुक ढेँडो पावर 24 our होइन। धुमथ्रीको चाहिँ
तपाईँ मेकअप गरेर तपाईँ हान्थेँ नि त म।
हाम्रो हर्के हल्दारको निर्माता तथा निर्देशक
नमस्कार।
उहाँको नाम इन्द्र भए पनि सबले खम्बे भनेर चिन्छ। अब पानी पऱ्यो यहाँ खिचिरहेको कि सब ठिक छ नि?
म एकैछिनमा त्यहाँ सुटिङ आएको
पानी रहला छैन,
रहनुपर्ने हो।
पानीले तनावै रहेछ।
कहाँ भिजोस्, त्यसमा पर्दैन।
एकछिन तपाईँको ऊ हुँदैन, एडिट हुँदैन।
हर्के हल्दारको सुटिङमा आएको पानीले खतम पार्यो। पहिलोपटकको हर्के हल्दार खेल्न आएको होइन, तर शुभ साइड नै हो। पानी पऱ्यो। म एकदमै इम्पोर्टेन्ट भूमिकामा देखिँदैछु।
सबै के गर्नु छ?
कुल खानदान।
ए
यो सक्ने बित्तिकै
नमस्कार।
लिऊ क्यामेरा रोल एक्सन।
खुर्र बाहिर गएर ओल्लो गरेर च्याएर पल्लो गरेर च्याएर, ए बुढा यसो गरेछ उसो गरेछ लपक्क मिलेछ भनेर भित्र खुर्र डढेर आएर कुरा लाउने मान्छे को? मलाई कुरा लाउने मान्छे को भन्नु पर्यो अब त्यति मात्रै दिउँ मलाई।
ल दाइ ए बुढा यसो गरेछ उसो गरेछ लपक्क मिलेछ भनेर त्यहाँबाट जाउँ है त। फेरि क्यामेरा रोल एक्सन।
ए बुढा यसो गरेछ उसो गरेछ लपक्क मिलेछ भनेर भित्र
दौडेर आएर मलाई कुरा लाउने। Camera roll action.
ए बुढा यसो गरेछ उसो गरेछ लपक्क मिलेछ भनेर भित्र दौडेर आएर मलाई कुरा लाउने मान्छे को? मेसाला
Camera roll action दाइ।
नाचन।
ल लिऊ शान्ति लिऊ, मैले यता सोध्नु पर्छ ल के ल ल एक मिनट हाँस, केही टेन्सनै छैन नि, पानी परिरहेछ। Camera roll action.
ए बुढा यसो गरेछ उसो गरेछ लपक्क मिलेछ भनेर खुर्र भित्र दौडेर आएर कुरा लाउने मलाई को?
दाइ छोडेर गयो त्यो क्यामेरा एक्सन।
ए बुढा यसो गरेछ उसो गरेछ लपक्क मिलेछ भनेर भित्र दौडेर कुरा लाउने मान्छे को? मलाई कुरा लाउने मान्छे को?
दौडेर आएर मलाई कुरा लाउने मान्छे।
दौडेर आएर मलाई कुरा लाउने मान्छे को?
दाइ यार
क्यामेरा
आज
एक्सन दाइ।
ए बुढा यसो गरेछ उसो गरेछ लपक्क मिलेछ भनेर भित्र दौडेर आएर मलाई कुरा लाउने मान्छे को?
कट डाउन दाइ। है अहिले पनि तैँले केबाट, अहिले पनि तैँले कुरा केबाट सुरु गरिस् भन् त? Camera action.
अहिले पनि तैँले कुरा केबाट सुरु गरिस् भन् त?
क्याट। ए बुढा अब गाउँको मान्छेले के गर्छन् होला है, जेसुकै गर्नु तँलाई के मतलब? Camera action.
ए बुढा अब गाउँको मान्छेले के गर्छन् होला है, जेसुकै गरेर तँलाई के को मतलब?
Cut opposite.
साला कोही बेला कति टेक खाने पसिना निस्केला हो।
अनि यो बहिनीले मलाई झ्याला जिउ भन्ने बिचरा
कसले रे?
भने हो र सरी
तिर्को चाहिन्छ चामलको बोरा हटाइदेऊ।
हटाइदियो त्यो अर्को राखा, त्यो त टल्किने भाँडो राखा।
टल्किने भन्दा नि यहाँ एउटा त्यो हाम्रो थियो नि हाँडी पछाडिको छ यहाँ
मट्टुलो
त्यो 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 आउने केटा त्यो भाँडो कस्तो मजाले टल्किनु त्यो
कुन चाहिँ
उ त्यो प्लास्टिकको त्यो राख्ने भाँडा त्यो राख्ने
यतापट्टिको त प्लास्टिकको क्या
ए अँ
भाँडा
हो, त्यो बुट्टाहरू चाहिँ आउने दामी।
उता लिएर टुल्ले भाइ यो पनि दामी हो।
पहिला आफ्नो मान्छे सुधार, के पाए त्यो दोष नलाउनुहोस् है। मैले कसरी
सुरेन्द्र दाई मोबाइल टिभीमा हुनुहुन्छ है?
नमस्कार।
सुरेन्द्र दाई मुलाको साग पानीले दुख दिइरहेको छ नि त।
पानी अब रोक्यो, अब क्लाइमेक्स हुन्छ। अब यता हर्के हल्दार पनि हुनुहुन्छ।
होइन खिच्यो हामी अहिले हर्क्यो भन्ने कि के अरे लौरी भए आरामै हुनुहुन्छ।
ल।
आरामै।
दुई चार दिनदेखि एकदम मोबाइल टिभीमा अगुवाई हुनुहुन्छ है।
हजुर
पैसाको केस मिल्यो भने त।
हजुर मिल्यो।
मैले कलाकार हजुर।
दाइ नमस्ते,
तपाईँको नाम भनिदिनु।
म वासुदेव खनाल।
वासुदेव खनाल।
हजुर,
तपाईँ त पुरानै कलाकार हुनुहुन्छ नि होइन? 2053 सालदेखि होइन?
2053 सालदेखि खै अहिले पनि गरिरहेको छु।
यो अहिले नि गरिरहनु भएको छ। के गरिरहनु भएको छ?
अहिले हर्के हल्दारमा।
ए अरू यो बाहेक?
यो बाहेक जीवनचक्र भर्खरै सकियो, अनि क्या जमाना आयो भन्ने थियो चलिस।
ए
खुर्र बाहिर जाँदै पल्लो घरमा चियाएर पल्लो घरमा चियाएर ए बुढा यसो गरेछ उसो गरेछ लपक्क मिलेछ।
यसको हेयर कटिङ अर्कै रहेछ,
रातो चप्पल खै,
टाइसन कट गरेर रहेछ है भाले।
ओ एक रातो चप्पल खै, कसले खुट्टा भएको छ? कता
भाइ के
मलाई कोरोना ला बिन्दा तपाईँहरू दुईजना आउनु न, सुरेन्द्र बिन्दा उयो ठाउँमा राजु ओहो कसले मलाई कोरोना छ फेरि सरला सुरेन्द्र र ऊ
ए भाइ
घर के कलरफुल देखिँदो रहेछ है स्क्रिनमा, के कस्तो कलरफुल दामी देखिँदो रहेछ।
घर दामी नै
यो भित्र पानी गयो नि त्यो मतलब त्यही भएर त पानी भने त्यो पोइन्ट फर्काएर
यहाँ हो कि ल्याऊ 50 ल्याऊ।
ए म त्यस्तो नि गरे हुन्छ भएन भएन त्यति नै भयो। त्यो फर्स्ट बाँकी भने
ड्रेस पनि म्याचिङ भयो।
टिकटक चल्ने हो कि
ड्रामा ड्रामा राख्नुहोस्, ड्रामा राख्नुहोस् त। हो हामीलाई पठाउनु है तपाईँको। दाइसँग गर्नुहुन्छ
एउटा त गऱ्यौँ हामीले,
अहिले हामीले एउटा गरे है, हामी फेरि गर्छौँ अहिले। हामी अहिले फेरि गर्ने है हो।
गर्ने
ल भन्नु निकाल्नु न एकछिन एउटा मेरो नि गर्नु पऱ्यो दादासँग सिङ्गल।
ऊ त्यो घरमा राम्रो आउँदो रहेछ।
मान्छे फेरि
यो कुकुरको नाम चाहिँ सेल्फी रे, सेल्फी भने
भित्र बाहिर आफ्नै मस्तले गर्दो रहेछ।
बाहिर निस्कि पानी आउनु खोज्दो रहेछ।
डिप्रेसनमा गएर
गिरी त्यो एकजना लगाएर
सानो बनाउनु न
लगेर सब लगेर
बुढा हो तपाईँको भने उठेन उठे टुक्रो बस्यो। ल परवेश तुसा टाइट हात ठोक। कहाँ हुन्छ त्यो टाउको टाइट हो।
अगाडिको मात्रै भन्नु त्यो टोलाएर पछि
लाउरेजी मेरो छोरो एकान्त टोलाएर मात्रै बस्छ, फ्रस्ट्रेसनमा गएर डिप्रेसनमा गएर माइग्रेनमा गएर अपरेसनै गर्नु पर्ला जस्तो भइसक्यो।
माइग्रेनमा गएर अब त अपरेसन नै गर्नु पर्ला जस्तो भइसक्यो।
होइन, अपरेसन गर्न पर्ने जस्तो किन टोलाएको के हो त्यसलाई के भन्नु बोल्नु खोजेको
डिप्रेसनभन्दा अगाडि के
फ्रस्ट्रेसन, डिप्रेसन, माइग्रेन।
फ्रस्ट्रेसन भएर माइग्रेन, डिप्रेसनमा गएर माइग्रेन भएर अपरेसन
को देउती को चड्काइदिनु गाना पानी खानु त घरबाट फुल रातो फुल ल्याऊ रे।
रातो फुल लिएर आउनु।
परवेश गिरी दुई पाइला उता अगाडि सार्छ।
उसलाई छोडिदिनु गिरी सर, छाताको पेट आएर जाउँ।
ठिक छ,
त्यो हुँदैन।
फुलले फुलले हो त्यो एउटा फुलको हाँगै टिपेर ल्याएर ल्याऊ जो त।
अहिले छोपेको आफ्नो टेकमा चाहिँ।
हेलो के पनि
हजुर, म सुटिङमा छु हजुर।
फेरि मेल्न हो।
बस
अलि माथिबाट भन्नु, अब छिर नि टाढो।
हल्लिनु भयो भने जान्छ ल। टेक।
ल ल छोरे माथि लग न, छोरे माथि भित्र छिराउ छोरे।
क्यामेरा।
माथिबाट यसरी कि अब तल तल अलि आफूतिर
भाइ त्यो छाता उठाइदिउँ, 7 फिट भन्छ यार।
सिसोले छाता पक्रिरहेको के रहेछौ तिमी?
माथि गर्न अलिकति। ल रेडी। फेरि कहाँ पुर्यायो पुर्यायो अलिकति आफूतिर। ल रेडी ल खम्बे दाइ अलि माथि।
अलि आफूतिर।
सरी खम्बे दाइ अलि छिर छिर छिर।
एक्सन।
के गर्नु लाग्दैछ? मेरो छोरो त टोलाएर बसिरहन्छ भने के भयो होला त्यसलाई?
त्यो त फ्रस्ट्रेसनमा गएर माइग्रेन भएर
डिप्रेसनमा गएर माइग्रेन भएर अपरेसन गर्नु पर्ला।
डिप्रेसनमा के
फ्रस्ट्रेसनमा गएर डिप्रेसनमा गएर माइग्रेनमा गएर अपरेसन गर्नु पर्ला। ठिक छ, क्यामेरा एक्सन दाइ।
के गर्नु लाउरेजी, मेरो छोरो त टोलाएर बसिरहन्छ भने।
कट कट बाबु क्यामेरा एक्सन।
के गर्ने लाउरेजी, मेरो छोरा त टोलाएर बसिरहन्छ भने त्यो त फ्रस्ट्रेसन भएर डिप्रेसनमा गएर माइग्रेन भएर अपरेसनै गर्नु पर्ला जस्तो भइसक्यो।
अपरेसनै गर्नुपर्ने जस्तो, अपरेसनै गर्नुपर्ने जस्तो चाहिँ किन टोलाएर बसेको, के भएछ के त?
क्यामेरा एक्सन।
आत्तिनु पर्दैन विष्णु भाइ, कुरो सबै सर्लङ्ग भइगयो।
म देउतीलाई एकचोटि राम्रो एक होइन, मैले देउतीलाई राम्रो ट्युसन पढाइ सकिन्छ।
मैले भिडियो खिचिरह,
Ready, take please, time please, camera please, action.
आत्तिनु पर्दैन विष्णु भाइ, म देउतीलाई एकचोटि राम्रो ट्युसन पढाएपछि सब ठिक।
Get done West.
फेरि पानी आयो साला।
बाहिर निस्केको पानी आउँदो रहेछ।
खै देउतीसँग टाढा भएर हो कि वास्तवमा कृष्णले देउतीलाई असाध्यै माया गर्छ है।
त्यही त, अब हामी बाउ बाउ यस्तो नजिक यस्तो मिल्ती छ भनेदेखि
होइन, अनि देउती किस्नेसँग किन टाढा हुनु पर्यो?
देउती किन चाहिँ किन टाढा हुनु पर्यो?
बाह्र लपक्कै
अब हामी बाबाहरू लपक्क भएपछि हाम्रो छोराछोरी पनि लपक्क भयो भएन?
होइन, हामी बाह्र लपक्कै मिलेर हिँडेपछि छोराछोरी लपक्कै मिलेर हिँडेर भइहाल्ने।
हामी बाबाहरू लपक्क मिलेर हिँडेपछि हाम्रो छोराछोरीहरू पनि लपक्क मिलेर हिँडे भयो।
एक्सन।
देउती आजकल टाढा भएर हो कि वास्तवमा लाउरेजी कृष्णले देउतीलाई अखण्डै माया गर्छ।
होइन, नबुझेको कुरो चाहिँ के भने यो देउती चाहिँ किन टाढा हुनुपर्ने कारण चाहिँ के हो? हामी बाबु यस्तो लपक्क मिल्दै हिँडेपछि हाम्रा छोराछोरी पनि लपक्क मिल्दै हिँडे भएन?
Cat opposite.
यो ठाउँको नाम चाहिँ के हो खासमा? धर्मस्थली नै भन्छ है।
महाकाल मन्दिर।
पुरै पनि
हजुर, महाकाल मन्दिर महाकाल मन्दिर भन्छ, धर्मस्थली नि भन्छन्।
धर्मस्थली नै भन्दो रहेछ नि होइन।
गोल्डीमा भन्दा पनि तारेश्वर हो कि यो कति हो?
पानीले खतम पार्यो यार। हर्के हल्दार सुटिङ भइरहेछ, पानी परे पनि इन्डोरको काम पनि भइरहेछ। आउटडोरमा चाहिँ बाहिर निस्क्यो कि पानी पर्न थालिहाल्छ है। अब आज एक दिनमा सुत्दिनु पर्ने, भोलि पनि आउनु पर्ने भयो, ठिकै छ। तर हर्के हल्दार एकदमै राम्रो बनिरहेछ है। अब आउने शुक्रबार राति 9 बजे कान्तिपुर टेलिभिजनमा हेर्न नबिर्सिनु होला हर्के हल्दार। भिडियो नै लामो भइसकेको छ, आजको यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। भोलि अब के के हुन्छ नयाँ घटनाहरू होइन, त्यो पनि ल्याउने नै छु। मोबाइल टिभी हेर्दै गर्नुहोला, मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला। त्यही त भने होइन, अरू के भन्नु। अब हर्के हल्दारमा चाहिँ मैले कुन कुन स्टाइलको रोल गरेको छु, अब शुक्रबार थाहा नै हुन्छ। भ्याउनेहरूले टेलिभिजनमा हेर्नुहोला कान्तिपुरमा शुक्रबार 9 बजे। र जसले टेलिभिजनमा हेर्न भ्याउनुहुन्न उहाँहरूले युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। अब आउने हर्के हल्दारमा म पनि छु है। र मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।